सुरेश श्रेष्ठ, बागमती प्रदेश उद्योग पर्यटन श्रम तथा यातायात मन्त्री। यो त्रिभुवन पार्कमा चाहिँ बागमती प्रदेश सरकारले गठन आदेश जारी गरेर यो चन्द्रबहादुर गोपालीज्यूलाई चाहिँ अध्यक्षको रूपमा र अन्य समितिका सदस्यहरू पनि हामीले मनोनित गरिसकेका छौँ। हिजोको दिनमा यो पार्कलाई एउटा संस्थाले चाहिँ चलाइरहेको थियो। त्यसपछि सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेपछि प्रदेश सरकारले नियमअनुसार गठन आदेश बनाएर समिति बनाएर यहाँबाट भएको आम्दानीलाई प्रदेश र स्थानीय सञ्चित कोषमा जम्मा हुने गरी चाहिँ बनाएका छौँ। हिजोसम्म एउटा संस्थालाई जाने यहाँको आम्दानी आज चाहिँ हामीले प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ तपाईँको सञ्चित कोषमा जाने गरेर बनाएका छौँ। त्यसै कारणले गर्दाखेरि यहाँबाट आएका आम्दानीहरू चाहिँ सरकारको आम्दानीको रूपमा भएको छ। त्यसैले गर्दाखेरि म आम यहाँ यो चाहिँ तपाईँको यो पार्क वरपरका अथवा यहाँका यस क्षेत्रका राजनीतिक पार्टीका अथवा यहाँका सरोकारवाला, यहाँका सङ्घ संस्थाका सम्पूर्ण महानुभावहरूलाई चाहिँ मैले यो संस्थालाई अगाडि बढाउन र यो कमसेकम यहाँको आम्दानीलाई चाहिँ प्रदेश सरकारसँग जोड्नको लागि सबैले सहयोग गरिदिएर चाहिँ यो पार्कलाई अझ व्यवस्थित गराउन सबैलाई अनुरोध गर्दछु। हामीले यहाँबाट आम्दानी भएको मध्ये 60% चाहिँ हामीले यसै पार्कलाई व्यवस्थापन गर्नको लागि र 40% प्रदेश सरकारको सञ्चित कोषमा जम्मा हुने, त्यसबाट पनि त्यो 40%लाई 100% मानेर 40% स्थानीय सरकारलाई दिने गरी चाहिँ हामीले गठन आदेश बनाएका छौँ। त्यो कारणले गर्दाखेरि स्थानीय प्रदेशदेखि सबै यो पार्क सबै कुरा हरेक साल राज्यले व्यवस्थापन गरिरहनु पर्ने यो पार्कलाई यसैको आम्दानीबाट यो पार्कलाई अझ व्यवस्थित योभन्दा अति राम्रो बनाउन सक्ने, यहाँको आम्दानीलाई व्यक्तिको नभइकन सरकारको आम्दानी बनाउने हामी पवित्र उद्देश्यको साथ लागेका छौँ। हाम्रा समितिको अध्यक्षज्यूले पनि एकदम उत्साहित भएर यहाँका समग्र यहाँका सरोकारवालाहरूलाई सँग सम्पर्क समन्वय गरेर यहाँका भद्र भलाद्मी बुद्धिजीवीहरूसँग सल्लाह लिएर यो पार्कलाई अझ व्यवस्थित बनाउनु हुनेछ भन्ने कुरामा हामी प्रदेश सरकार पूर्ण रूपमा विश्वस्त छौँ। यसका लागि प्रदेश सरकारले नै के के गर्नुपर्छ, यहाँ भएका समस्या समाधान गर्न प्रदेश सरकार पूर्ण रूपमा तयार छ। यसपालि हामीले यो पार्कलाई चाहिँ व्यवस्थित बनाउनको लागि डिपिआरको लागि 10 लाख रुपियाँ र अन्य यहाँको भौतिक संरचना र यहाँका मर्मतको लागि 30 लाख रुपियाँ बजेट विनियोजन पनि गरेका छौँ। आगामी दिनमा पनि परेको कामहरू गर्ने, तर यसैबाट हुने आम्दानीले चाहिँ यो पार्कलाई व्यवस्थापन गर्न पुग्ने हामीले विश्वास लिएका छौँ। त्यसैले गर्दाखेरि यो पार्कको अगाडि बढाउने कुरामा सबैजना लाग्नुहुनेछ भन्ने विश्वास राखेका छौँ।
म दिपेन्द्र सुवेदी, म चाहिँ नै हाम्रो प्रदेश सचिव। हामीले यो शहीद स्मारक प्रतिष्ठानबाट सञ्चालन भइरहेको थियो यो हाम्रो यो पार्क, यो ऐतिहासिक पार्क हो, हामी नेपालीहरूकै ऐतिहासिक पार्क हो यो। हामीले यसलाई व्यवस्थित गर्न खोजिरहेछौँ। 2075 साल 76 सालमा नै सङ्घीय सरकारले प्रदेश सरकारलाई सञ्चालन व्यवस्थापन गर्ने गरी हामीलाई जिम्मेवारी प्राप्त भएको थियो। त्यस पछाडि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले नै हामीलाई फेरि संस्कृति तथा पर्यटन मन्त्रालयलाई यो सबै पार्कको सञ्चालन व्यवस्थापन गर्ने जिम्मेवारी प्रदान गरिसकेपछि हामीले एउटा गठन आदेश जारी गऱ्यौँ। त्रिभुवन पार्क सञ्चालन तथा व्यवस्थापन समिति भनेर हामीले गठन गरेका छौँ र चन्द्रबहादुर गोपालीको अध्यक्षतामा एउटा समिति गठन भइसकेको अवस्था छ र केही दिनदेखि नै त्यो समितिले आफ्नो काम सक्रियतापूर्वक अगाडि बढाइराखेको छ। यो पार्क केही अस्तव्यस्त आज मन्त्रीज्यू मैले पनि आएर यहाँ अवलोकन गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ, हेऱ्यौँ र यहाँ धेरै व्यवस्थित गर्नुपर्ने देख्यौँ। हामीले पार्कका धेरै संरचनाहरू अहिले पनि लथालिङ्ग भएको अवस्थामा हामीले देख्यौँ। यसलाई धेरै व्यवस्थित गर्नुपर्नेछ। यहाँ यसभन्दा अगाडिको पूर्व समितिले चाहिँ नै विभिन्न ठेक्काहरू लगाएर यहाँ विभिन्न संरचनाहरू बनाइराखेको पनि हामीले देख्यौँ। यहाँ चाहिँ विभिन्न सम्झौताहरू गरेर पार्कको स्वामित्व उहाँहरूलाई दिएको पनि हामीले देख्यौँ र कतिपय यो स्वामित्व दिएका संस्थाहरू पनि अहिले जुन किसिमले पार्कलाई त्यो अनुदान दिनुपर्ने थियो त्यो पनि नभइरहेको हामीले देख्यौँ र अब यसलाई व्यवस्थित गरेर जानुपर्छ भनेर हामीले भनेका छौँ। केही यसमा अप्ठ्याराहरू छन्। अब पहिलो समितिले चाहिँ नै प्रदेश सरकारलाई ह्यान्डओभर गर्न नचाहिरहेको वर्तमान अवस्था हो। उहाँले विभिन्न स्थानहरूमा मुद्दा मामिला पनि गरिरहनु भएको छ। हामीले उहाँलाई अनुरोध गरेका छौँ, अब यो छोडिदिनुहोस्, सरकारले चलाउन खोजिरहेको छ, स्थानीय सरकार र प्रदेश सरकारले मिलेर यो चलाउन खोजिराखेका छौँ। हामीले यसमा भएका सबै आम्दानीहरू चाहिँ नै हामीले प्रदेश सरकार र स्थानीय सरकारको सञ्चित कोषमा जाने गरी गठन आदेशमा स्पष्ट व्यवस्था गरिसकेका छौँ। अहिले भइरहेका आम्दानीहरू पनि यहाँ सार्वजनिक हुन सकिरहेको अवस्था छैन। अहिले केही दिन अगाडि मात्रै चाहिँ नै समितिले यो ह्यान्डओभर लिइसक्दाखेरि पनि केही दिनदेखि अहिलेसम्म मैले आज मात्रै हेरेँ 3,35,000 रुपियाँ जम्मा गरिसक्नु भएको छ। यो 12-15 दिनभित्रमा यति धेरै रकम चाहिँ नै प्राप्त हुनु भनेको यहाँ ठुलै आम्दानी छ भन्ने प्रश्न बुझ्न सकिन्छ। एउटा पार्टी प्यालेस यहाँ चलिरहेछ जसले चाहिँ हजारौँ रुपियाँ यसलाई चाहिँ दिने गरेको छ प्रति महिना, झन्डै 50,000 भन्दा बढी नै छ। त्यस्तै अर्को यहाँ बस पार्क सञ्चालन भइरहेछ।
पार्क सञ्चालनमा पनि झन्डै 50,000 भन्दा माथि नै आम्दानी छ। यहाँ 3D हल छ, यहाँ फन पार्क बनाउने भनेका छौँ, यहाँ विभिन्न रिसोर्टहरू बनाउने कुराहरू पनि आइरहेको रहेछ। र यो सबै चाहिँ नि हामीले दिने हो भने लाखौँ रुपियाँ मासिक आम्दानी हुने देख्छौँ। र अब यसलाई हामीले अलिक व्यवस्थित गर्न खोज्छौँ। यहाँ हुने आम्दानीको 60% चाहिँ यो पार्क सञ्चालन र व्यवस्थापनमा खर्च गर्ने र बाँकी 40% रकम चाहिँ नि प्रदेश सरकार र सञ्चित स्थानीय सरकारको सञ्चित कोषमा पठाउने गरी गठन आदेशमा हामीले व्यवस्थापन गरिसकेका छौँ। त्यसैले अब यो आम्दानीलाई व्यवस्थित गर्न पनि खोजेका छौँ र यो पार्कलाई चाहिँ एउटा बोटानिकल गार्डनको रूपमा यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय हामी रूपमा चाहिँ नि एउटा मापदण्डमा चाहिँ नि यो बोटानिकल गार्डनको रूपमा यसलाई स्थापित गर्ने, यसको मास्टर प्लान हामी यो वर्ष बनाउँदैछौँ। त्यसको लागि पनि बजेट विनियोजन भइसकेको छ। यसलाई एउटा देशको एउटा सुन्दर एउटा ऐतिहासिक पार्क, जसमा चाहिँ आएर चाहिँ नि सबै पर्यटकहरूले चाहिँ नि यसको चाहिँ नि दृश्यावलोकन गर्न सक्ने गरी हामीले यसलाई व्यवस्थित गर्न खोजेका छौँ। र सबैतर्फबाट यो यहाँको स्थानीय अनि यहाँको स्थानीय सरकार अनि यसभन्दा अगाडिको समिति सबैले यसलाई चाहिँ नि सरकारले गर्न खोजेको यो काममा बाधा नगरिकन सबैले सहयोग गरेर यसलाई व्यवस्थित गरौँ भन्ने अनुरोध चाहिँ म सबैलाई गर्न चाहन्छु।